रिच भएन भनेर चाहिँ यो नछोड्नु है बालेनलाई। अब यो यत्रो आन्दोलन अर्गनाइज गर्नु भएको छ, जसरी पनि भेट्नु पहुँच गर्नु है। यो देश त क्रिटिकल स्थितिमा छ, यो कोहीले अहिले बिडो थाम्ला जस्तो लाग्दैन, थामे पनि यो अल्झेला।
अहिले कुरा चाहिँ के छ भने हामी गर्दैछौँ कि अब एकैचोटि सबै कुरा गर्न मिल्दैन। हामीले अहिलेसम्म एज पर the information आर्मीले चाहिँ अब धेरैजना ग्रुप गएको छ नि त जेनजीको, आर्मीले चाहिँ सबैजना मिलेर होइन एउटा कन्क्लुजन भएर सबैजना मिलेर आउनु भनेको छ। So right now we are working on that. अनि अब यहाँ चाहिँ आज त अडियन्स हाम्रो धेरै नै छ, यहाँबाट बाहिर पनि हेर्दै हुन्छ। सो जो जो जेनजीलाई रिप्रेजेन्ट गरेर जान आँट्नु भएको छ र जानु पनि भएको थियो होइन, please reach out to us है त वान्स।
तपाईँहरूको ग्रुप ग्रुप बिच कुरा हुँदैन? तपाईँहरू कतिवटा ग्रुप छ, यसको लिडर अर्को ग्रुपसँग भेट्ने सेट्ने कोअर्डिनेसन हुँदैन? नत्र त आर्मीले त झुक्याउँछ त है, फेरि अर्कै लिडर हो भनेर वार्ता गरिदिएर पार गरिदेला फेरि।
त्यो अहिलेसम्म चाहिँ हामीले 6-7वटा मेजर मेजर ग्रुपहरूको चाहिँ लिडर भेटाइसक्यौँ होइन। अनि अझै को चाहिँ भेटाएन भने जो चाहिँ अलरेडी प्रोक्लेम्डहरूमा गइसके भनेको छन् नि, अब जसले रिच आउट गर्न खोजिरह हुनुहुन्थ्यो उहाँलाई हामीले रिच आउट गऱ्यौँ, कुरा मिल्यो, हाम्रो भेट भइहाल्यो। अब जो चाहिँ कसैसँग कुरै नगरी जानुभएको छ उहाँहरूसँग चाहिँ भेट भएको छैन कि, त्यस्तो छ कुरा अहिले।
त्यो अनि एनजिओवाला चाहिँ धेरै मिडियामा आएछ, इन्टरनेसनल मिडियामा। सो त्यो उसले हाइज्याक गर्दा है, यो चाहिँ कुन ग्रुप हो? उहाँकै ग्रुप त होइन नि?
गाइज यहाँ धेरैजनाको आँखा यहाँ छ होइन, सो यहाँ चाहिँ अलिक सेन्सिबल भएर कुरा गरौँ।